ल तपाईहरुलाई आज म दोस्रो भागमा मिश्रित स्वर अथवा 11वटा भवेल पढाउँदैछु है त। अस्ति हामीले 10वटा के अरे 19वटा कन्सोनेन्ट र 10वटा भवेल पढेको थियौँ अथवा 10वटा स्वर पढेको थियौँ। आज अब 11वटा स्वरबाट इजुङ मोहुङ डबल भवेल पढ्छौँ। डबल भवेलमा त्यस्तो गाह्रो केही पनि छैन हैन। यो चाहिँ 10वटा भवेलबाटै 11वटा भवेल बन्ने हो। यसको उच्चारण पनि एकदमै कम हुन्छ है। तपाईहरुलाई 11वटा भवेल छ। के छ भन्दाखेरि ए ए ए ए, चारवटा ए छ। अनि वा, ओए, ओइ, अथवा यसलाई ओइ पनि सुन्न सकिन्छ, वो, उये अथवा यसलाई पनि ओए सुन्न पनि सकिन्छ, उइ अनि उइ। यो 11वटा भवेल भयो। चारवटालाई चाहिँ ए नै भन्ने हो हैन। चारवटा ए भइहाल्यो, चारवटा ए ए ए ए ए अनि वा, ओए, ओइ, वा, ओए, ओइ। त्यसपछि छ व, उये, उइ, उइ, व, उये, उइ, उइ। चारवटा ए ए ए ए ए, वा, ओए, ओइ अनि व, उये, उइ, उइ। यो कसरी बन्छ भने तपाईलाई मैले माथि बनाएर देखाएको छु, हेर्नु त। मिश्रित स्वरबाट यो आ, या, अ, य चारवटा है, आ, या, अ, य, यो चारवटामा आ, या, अ, य चारवटामा इ जोड्यो भने, के जोड्यो भने इ जोड्यो भने है त। के को इ भन्दाखेरि यो के को इ भन्दाखेरि यो माथिको इ है त। माथिको माथि हामीले जसरी पढेको थियो नि, आ, या, अ, य, ओ, यो, उ, यु अनि उ अनि इ हो, यो इ चाहिँ है त। यो इ चारवटामा आ प्लस इ आको ए, या प्लस इ याको ए, अ प्लस इ अको ए, य प्लस इ यको इ, चारवटा इ भन्दो रहेछ है त। यो बिचको जिरो चाहिँ योसँग जोड्दाखेरि सबै के हुन्छ, आफै हटेर जान्छ है त। ल चारवटा इ बन्यो। अब हामी ओबाट तिनवटा बनाउँछौँ है त। ओबाट तिनवटा, ल हेर्नु, ओ प्लस आ अनि ओ प्लस ए अनि ओ प्लस इ। ल ओ प्लस आ, ओ र आ जोड्दाखेरि के हुन्छ, ओ प्लस आ, ओ प्लस आ, ओ प्लस आ गर्दा के हुन्छ, ओ प्लस आ, ओ प्लस आ, ओ प्लस आ गर्दा के भन्छ, वा भन्छ है। ओवा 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 वा, लास्टमा वा। अर्को अब सुरुमा हामीले ओमा आ जोडेको छौँ, त्यसपछि फेरि ओमा के जोड्नु पर्यो, आबाट बनेको ए जोड्नु पर्यो। यो र ए सेम छ होइन त, आबाट बनेको ए जोड्नु पर्यो। O plus A, O plus A, O plus A, O plus एले के हुन्छ, ओए। O plus A, O plus A, O plus A, ओए। त्यसपछि छ ओमा अन्तिममा फेरि आएर के जोड्ने हो, अन्तिममा चाहिँ ई नै जोड्ने हो है त। O plus E, O plus E गर्दाखेरि के हुन्छ, ओइ। ओइ अथवा ओइ दुइटै सुन्न सकिन्छ, प्रायः बढी चाहिँ यही सुनिन्छ है त। त्यसपछि चाहिँ अब हामीले 4 3 7वटा बनायौँ। अब ऊबाट हामी कतिवटा बनाउँछौँ, तिनवटा बनाउँछौँ है त। ऊबाट तिनवटा, एक ऊ, दुई ऊ, तिन ऊ। ऊमा सुरुमा हामी के जोड्छौँ, अ, ऊ प्लस अ, उ अ, उ अ, उ अ, उ अ, उ अ, उ अ भन्दा के हुन्छ, व हुन्छ है। ऊ प्लस अ, ऊ प्लस अ, उ अ, उ अ, उ अ, व। अर्को छ ऊ प्लस ए, ऊ प्लस ए, ऊ प्लस ए, ऊ प्लस ए, ऊ प्लस ए गर्दा के हुन्छ, उये भन्छ अथवा यस्तो ओए पनि सुन्न सकिन्छ है। अहिले हामी अक्षर चिन्ने फेसमा छौँ, त्यही भएर उये गर्दा राम्रै हुन्छ है त। अर्को छ तपाईँहरूलाई अन्तिममा फेरि अब ऊ प्लस के गर्ने, इ नै जोड्ने। ऊ प्लस ईबाट के भन्छ, उइ। ऊ प्लस इ, ऊ प्लस ईबाट के हुन्छ, उइ। अब हाम्रो 10वटा भइसक्यो, अन्तिममा एउटा बस्यो भन्दाखेरि यो ऊ र यो ईले फेरि के हुन्छ, एउटा भन्छ ऊ प्लस इ उइ। ल यसबाटै बनेको जम्मा 11वटा भवेल भयो। ल हेर्नु, ए ए ए ए, वा वे वै, व उये उइ उइ, ए ए ए ए, वा वे वै, व उये उइ उइ। तपाईँहरूले यसलाई धेरैभन्दा धेरै लेख्नु पर्यो है त, धेरैभन्दा धेरै लेख्नु पर्यो।
अनि लेखिसकेपछि यसको उच्चारण कतिवटा हुन्छ भन्ने कुरा तपाईले लेखेको छु हेर्नु त। चारवटा ए को के हुने रहेछ? ए हुने रहेछ। अनि ओए, ओइ अनि उइएको कतिवटा हुँदो रहेछ? ओए हुँदो रहेछ, दुईटा भयो उच्चारण। अनि उइ उइको कति रे? दुईटा, तीनटा। अनि वा अनि व, यति उच्चारण हुन्छ रे त। अब तपाईहरुलाई यहाँ गन दर म बस नै हालेको रहेछ, पूर्ण अक्षर भनेको रहेछ। गाना दारा मा बासा आजा छा खाता फा अनि कत पस च। अब तपाईहरुलाई यहाँबाट अब हामी यहाँ एकैचोटि कहाँ आउँछ भन्दाखेरि यो नहेरिकन 10 खरी, नेपालीमा 12 खरी, कोरियनमा 10 खरी र 11 खरी पढ्नुपर्छ है त। नेपालमा जस्तै हामीले क ख पढेपछि क, का, कि अनि कि, कु, कु पढे जस्तै यहाँ चाहिँ यसरी 10 खरी पढ्नुपर्छ। ल, तपाईहरुलाई 10 खरी एकचोटि म पढेर सुनाइदिन्छु है त। तपाईहरुलाई 10 खरी रहेको छ। गा, ग्या, ग, ग्य, गो, ग्यो, गु, ग्यु, गु, गि, ना, न्या, न, न्य, न्हो, न्यो, न्हु, न्यु, नु, नि, दा, द्या, द, द्य, दो, द्यो, दु, द्यु, दु, दि, रा, र्या, र, र्य, रो, र्यो, रु, र्यु, रु, रि, मा, म्या, म, म्य, मो, म्यो, मु, म्यु, मु, मि, बा, ब्या, ब, ब्य, बो, ब्यो, बु, ब्यु, बु, बि, सा, स्या, स, स्य, सो, स्यो, सु, स्यु, सु, सि। अनि त्यसपछि अर्को पालो आ, या, अ, य, ओ, यो, उ, यु, उ, यि। अनि जा, ज्या, ज, ज्य, जो, ज्यो, जु, ज्यु, जु, जी। छा, छ्या, छ, छ्य, छो, छ्यो, छु, छ्यु, छु, छि। खा, ख्या, ख, ख्य, खो, ख्यो, खु, ख्यु, खु, खि। था, थ्या, थ, थ्य, थो, थ्यो, थु, थ्यु, थु, थि। फा, फ्या, फ, फ्य, फो, फ्यो, फु, फ्यु, फु, फि। हा, ह्या, ह, ह्य, हो, ह्यो, हु, ह्यु, हु, हि। का, क्या, क, क्य, को, क्यो, कु, क्यु, कु, कि। ता, त्या, त, त्य, तो, त्यो, तु, त्यु, तु, ति। पा, प्या, प, प्य, पो, प्यो, पु, प्यु, पु, पि। सा, स्या, स, स्य, सो, स्यो, सु, स्यु, सु, सि। चा, च्या, च, च्य, चो, च्यो, चु, च्यु, चु, चि। ए तपाईहरुको 10 खरी सिद्धियो हैन। 11 खरीलाई चाहिँ हामी भोलि पढ्छौँ ल। यसरी नै तपाईहरुले पनि 10 खरीलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै लेख्नु पर्यो। लेखेको लेखे, पढेको पढे, यसरी नै लेखेको लेखे, पढेको पढे, लेखेको लेखे, पढेको पढे गर्नुभयो भने तपाईहरुलाई 1-2 घण्टामा यो सर्लक्क याद हुन्छ। यो याद भइसकेपछि तपाईहरुलाई के हुन्छ, कोरियन भाषा पढ्न एकदमै सजिलो हुन्छ। ल, यसलाई बेसरी धेरैभन्दा धेरै पढ्नु होला। अनि तपाईहरुले यसलाई यो 10 खरी पढ्ने, 10 खरी पढ, 10 खरी पहिला गणधर कण्ठ गर्ने। अस्ति के हामीले हिजो हेरेको थियौँ गणधर हैन, गणधर भइहाल्यो। अनि अ आ कण्ठ गर्ने 10वटा भवेल, 10वटा भवेल पछि तपाईले फेरि 11वटा भवेल कण्ठ गर्ने, 11वटा भवेल ए यो तपाईलाई मैले माथि बनाउने विधि पनि सिकाइदिएको, यो कण्ठै हुनु पर्यो कस्तो कस्तो छ भनेर। यो कण्ठ भएपछि तपाईले के गर्ने हो, 10 खरी कण्ठ गर्ने हो है त। 10 खरीमा तपाईलाई यो छ गा ग्या ग ग्य गो ग्यो गु ग्यु गु गि। 10 खरी कण्ठ भइसकेपछि बल्ल अनि फेरि के गर्ने, तपाईलाई 11वटा भवेल आउँछ, आइसकेको हुन्छ। त्यसपछि फेरि के गर्ने, भोलि हामी 11 खरी पढ्छौँ है त। 11 खरी यस्तरी लेखिन्छ, यसलाई हामी पढ्छौँ। ल, आजलाई यति। 감사합니다।